हामी पर्यटन वर्ष 2083 घोषणा गर्नका लागि विभिन्न कार्यक्रमहरू, कार्यविधिहरू र निर्देशिकाहरू निर्माण सम्पन्न गरी अगाडि बढ्दैछौँ। हाम्रो नगरसभाले तय गरेको यो अभियानलाई सार्थक बनाउनका लागि सबभन्दा पहिलो हाम्रो अभियान जुन हामी हेटौँडा हरियाली सफा भनेर हामी चिन्दै आएका छौँ, चिनाउँदै आएका छौँ र अझ पनि यसलाई अझ व्यवस्थित रूपमा र सबैजनाको आकर्षकको रूपमा लैजान हामी अगाडि बढेका छौँ। र तपाईँहरूले भन्नुभएको जस्तै प्रश्नको उत्तर यहाँनिर विभिन्न कुराहरू उठेको छ। डम्पिङ साइट व्यवस्थापन गर्ने कुराहरू, मेन बजार मात्रै होइन, बाहिरका चाहिँ साना रोडहरूको सफा गर्ने कुराहरू, नगरका वडाहरू मात्रै होइन, नगरभन्दा बाहिरका वडाहरू, त्यसपछि आएर विभिन्न निजी क्षेत्रहरू, पसलहरू, कबलहरू, हामीसँग रहेको औद्योगिक क्षेत्रहरू, विद्यालयहरू, हाम्रा सरकारी कार्यालयहरू, यिनीहरूको लागि यसको चाहिँ सरसफाइ गर्ने कुराहरू र अर्को कुराहरू जुन चाहिँ हाम्रा फोहोर व्यवस्थापनलाई अझ दिगो व्यवस्थित गर्नका लागि तपाईँले भन्नुभएको जस्तै मेसिनको प्रविधि प्रयोग गरेर यसलाई व्यवस्थापन गर्ने कुराहरू र हेटौँडालाई हामी जनप्रतिनिधि भएर आइसकेपछि 50,000 बिरुवा रोप्ने कुराहरूलाई सार्थक बनाउनका लागि, जानकारी गर्नको लागि र अझ त्यसलाई भव्य रूपमा चाहिँ हामीले यहाँ गऱ्यौँ भनेर देखाउनको लागि यो एउटा अभियान हामीले सुरु गरेका छौँ। र त्यो अभियान सबभन्दा आवश्यक र गर्नुपर्ने अभियान भनेको सरसफाइ नै हो र ती कुराहरूलाई हामी आज जानकारी गराइरहेको र त्यसमा योजना बनाएको कुरा प्रवक्ताजीले यहाँ भन्नुभइसकेको छ। मैले त्यो कुराहरूलाई नदोहोऱ्याइकन यो महाअभियान हामीले भनिरहँदाखेरि सबभन्दा जीवनका पाटोको महत्त्वपूर्ण भनेको सरसफाइ रहेछ। यो सफा हुने गर्ने काम जसरी हामी बिहान उठ्छौँ, नुहाइ धुवाइ गर्छौँ र बेलुका सुत्ने बेलामा सफा भएर सुत्छौँ र दिनभरिको फोहोरलाई हामी बेलुका सफा गर्छौँ, यो चाहिँ जीवन्त गरिरहने प्रक्रिया रहेछ। त्यसै गरी नै हरेक दिन हरेक व्यक्तिबाट निस्किने फोहोरलाई व्यवस्थापन गर्ने कुराहरू हरेक महिना, हरेक दिन, हरेक वर्ष आवश्यक रहेछ। अहिले हामी देखेका फोहोरका कुरा गरिरहेछौँ। अझ हामीले गर्ने हो भने हाम्रो ढल, हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ ढलबाट निस्केका चाहिँ विभिन्न वस्तुहरूको व्यवस्थापन गर्ने कुरा पनि हाम्रो चुनौतीहरू छँदैछ। त्यो सन्दर्भमा पनि त्यसलाई पनि हामी मध्यनजर गरेर मैले हेटौँडा उपमहानगरपालिकामा ढल व्यवस्थापनको ठुलो प्रोजेक्ट अब हामी लन्च गर्दैछौँ। यो मैले बारम्बार भनिरहेको छु, यो विभिन्न कारणले हामीले सुरु गर्न सकिरहेको छैन, तपाईँहरूले त्यो बुझ्नु पनि भएको छ। हामी 6 महिनासम्म केही काम पनि गर्न सकेनौँ। अब ढल व्यवस्थापन साथसाथै पानी ट्रिटमेन्टका कुराहरू, पानी व्यवस्थापनका कुराहरू, पानीलाई चाहिँ हामीले युज गर्ने पानीलाई दीर्घकालीन रूपमा लैजाने कुराहरूमा पनि त्यो पनि व्यवस्थित गरिसकेको र डिपिआर बनिसकेको छ। त्यो छिटै नै त्यसलाई लन्च हुँदैछ। र अब देखिने फोहोरहरूको विषयमा हामीले कुरा गर्दाखेरि त्यो कुराहरूलाई ल्यान्डफिल साइट हाम्रो छ, हामीले अर्को ठाउँमा 15 र चाहिँ 6-7 को बिचमा बनाउने कुराहरू हामीले त्यहाँ डिपिआर बनाइसकेको छ। अलिकता चाहिँ समुदायमा चाहिँ आइ गर्दाखेरि त्यहाँ समस्या भएको भएर हामीले समुदायलाई बुझाउँदैछौँ र त्यहाँ के रूपहरू त्यहाँ सुरु हुन्छ। र अर्को कुरा जुन 8 नम्बर भनेको हाम्रो प्रविधि छ, त्यो प्रविधिलाई हामीले पनि गएर हेरेका छौँ, हाम्रो इन्जिनियरहरू गएर हेरेका छौँ र वातावरण मन्त्रालयसम्म गएर चाहिँ बुझिसकेपछि त्यसले हामीलाई त्यो प्रविधि हामीले प्रयोग गर्न सकेन, किनभने हाम्रो नेसनल ऐनमा नै, वातावरण ऐनमा नै त्यही नै चिज प्रयोग गर्दाखेरि नमिल्ने भएको भएर त्यसलाई हामीले खुल्ला प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यो खुल्ला प्रतिस्पर्धा गर्दाखेरि हाम्रो के जोखिम रह्यो भने त्यो हामीले भनेको माल किन्न नसकिनेको अवस्था भयो, त्यस कारणले हामीले त्यसलाई प्रयोग गर्न सकेनौँ। यो महाअभियानमा हो यस्तै यस्तै किसिमका कुराहरूलाई जोडेर निष्कर्षमा हामी क्रमैबद्ध रूपमा नगरको फोहोर व्यवस्थापनलाई यो वर्षभरि हामी लाग्छौँ। यो वर्षभरि लागिरहँदाखेरि यो सुरु अवस्था हामीले देखिने फोहोरहरूलाई व्यवस्थित गर्ने र हाम्रो आँखा अगाडि देखिने फोहोरहरूलाई जुन पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई साँच्चै नै हेटौँडा सफा रहेछ भनेर देखाउनका लागि या त्यो अनुभूति गर्नको लागि र हाम्रो सरसफाइको सभ्यता कायम गर्नको लागि यो महाअभियान पर्यटन वर्ष सुरु गर्नुभन्दा अगाडि हामीले यो चाहिँ तयारी अवस्था हो। किनभने हामीले त्यतिखेर पर्यटन वर्ष हामी लगभग भदौको 11 गते भनेर चाहिँ हामीले कार्यपालिकाले तय गरेको छ। अब मौसमको कारणले तलमाथि हुन गयो भने मात्रै हो, नत्र त हामी 11 गते घोषणा गर्दैछौँ र त्यसको कार्यक्रमहरू सबै तय भएर हामी अन्तिम चरणमा पुगिसकेका छौँ। र हामी चाहन्छौँ कि त्यो घोषणा गर्दाखेरि हेटौँडा उपमहानगरपालिका सफा र स्वस्थ होस्।
11 गते।
यो आजको हाम्रो नारा होइन, यो विगत लामो समयदेखिको हाम्रो नारा हो र त्यही नारालाई कायम गर्दा यो हाम्रो महाअभियान हो। र यसै सन्दर्भमा म आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूले भन्नुभएको जस्तै कुराहरू अझ जोडेर अझ त्यसलाई हामीले अपनत्व गरेर यो महाअभियानमा हामी सँगसँगै आम हेटौँडावासीलाई, नागरिकलाई, सबै क्षेत्रका व्यक्तिहरूलाई आह्वान गर्न चाहन्छौँ। हामीले बनाएको सेड्युल, हामीले बनाएको कार्यविधि, हामीले बनाएको ऐन हामी कार्यान्वयन गर्न जाँदैछौँ। त्यो कार्यान्वयन गर्न जाँदाखेरि पुरस्कार, दण्ड, सजाय सबै कुराहरू हामी अवलोकन गर्छौँ र मलाई विश्वास छ यो महाअभियानमा सबै हेटौँडावासीले हामीलाई सहयोग गर्नुहुनेछ, हेटौँडा उपमहानगरपालिकालाई सहयोग गर्नुहुनेछ र हाम्रो हेटौँडाको सभ्यता नयाँ रूपले अगाडि बढ्नेछ भन्ने मेरो विश्वासका साथ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
सोधेको प्रश्नको उत्तर।